होइन, त्यहाँको मेन हो पर्यटन के, संसारको सबभन्दा धेरै पर्यटक जाने देशै थाइल्यान्ड हो होइन। त्यसैले थाइल्यान्डलाई त्यो स्रोत त्यहाँ त्यो कृषिमा पनि अगाडि छ।
त्यही त स्रोत कहाँ हो?
त्यसपछि उसको मुख्य स्रोत त्यही पर्यटक हो।
मुख्य स्रोत के होला नि त्यहाँको?
पर्यटक त्यहाँ जाने हो होइन, घुम्ने हो, रमाइलो गर्ने पर्यटन हो। मेन स्रोतै त्यसको पर्यटन हो।
त्यो पर्यटनमा जाने कारणहरू होला नि।
जाने कारण त्यहाँ सुन्दर छ, समुद्र छ, बिच छ होइन, फ्यामिली सहित जान्छ मान्छे, बालबच्चा सहित गएको छ होइन। तपाईँ गएर त्यहाँ अरू पनि हेर्न सक्नुहुन्छ। थाइल्यान्ड जाने कारण मान्छेको मानसिकता गलत छ त्यो होइन कि त्यहाँ गएर हामी धेरै हेऱ्यो, पुरा फ्यामिलीवालाहरू, पुरा इन्डियनका 70% इन्डियनहरू त्यही थाइल्यान्डमै गएर त्यहाँ आउँछ। नेपालकै हामी हेरौँ, वाइफ हस्बेन्डहरू बालबच्चा सहित धेरैजना गएको छ।
अनि त्यहाँबाट आएपछि त्यो केही कन्सेप्ट लिएर आउनु भयो नि?
यौन पर्यटनको लागि पनि अगाडि छ भनिन्छ नि त थाइल्यान्ड।
त्यो त संसारमै छ, त्यहाँको सेक्स ऊ फ्री छ भनेर राज्यले नै गरेछ। यसलाई के कुन ठुलो कुरो हो र? त्यहाँको सरकार कन्सेप्ट चाहिँ हामीले इन्डियाका पर्यटकलाई हामी लाहानमा त्यसको लागि हामीले सोचेछौँ, यस्तो कोदोको जुन दारू छ त्यसलाई यहाँ सुचारू गऱ्यो भने यहाँका भारतका पर्यटकहरू अब गऱ्यो भने, सुरुवात गऱ्यो भने, जस्तो हामीले होमस्टे सञ्चालन गरेछौँ त्यहाँबाट सुरु गऱ्यो भने भारतबाट पर्यटकहरू आउनुहुन्छ।
अनि त्यहाँबाट कन्सेप्ट त केही लिएर आउनु गरे भने केही गर्नुहुन्छ भन्ने?
किनकि हामी सानो काम गर्छौँ, त्यसमा हाई हाई कसरी हुन्छ, मिडियाबाजी बढी हुन्छ। अब मेयर साहबलाई मेरो अनुरोध, म खासमा अब ग्रामीण रिपोर्टिङमा बढी केन्द्रित छु। सडकहरू जीर्णता छ, वैदेशिक अवस्था र हाम्रो यो ग्रामीण लहान नगरपालिका ग्रामीण सडकहरूको अवस्थालाई कसरी सुधार गर्न सकिन्छ त्यतातिर ध्यान आकर्षण गराउन चाहेँ मैले।
धन्यवाद। म आइसकेपछि यो 2 वर्ष अब सकेर तेस्रो वर्ष तपाईँलाई म आग्रह गर्न चाहन्छु, तपाईँ बाहिर जानुहोस् होइन, यो नगरपालिका बाहिरको वार्डहरू गएर हेर्नु विकास कति भएको छ। तपाईँ मेरै कार्यकालमा जानु, 15 नम्बरमा जानुहोस्, तपाईँ त्यो 17 नम्बर तरेगाना जानुहोस् होइन, 18 नम्बरमा जानु, अहिले विकास भएको त्यो 18 नम्बरमा जानु, 12मा जानु, 13मा जानु, तपाईँ उता 20मा जानुहोस्। बजार एरियालाई हामीले यो ठुलो प्रोजेक्ट चाहिन्छ भनेर 2 सालदेखि मैले बजारमा त कामै बजारमा काम गरेको यो ड्रेनको हो, 8.5 करोडको दुर्गा मन्दिर छ, राम मन्दिर छ, आर्यघाट हो होइन, यति मात्रै हो। अरू सबै विकास तपाईँहरू गएर हेर्नु, गाउँ गाउँमा जानुहोस्, ढलान 1 फिट थिएन, अहिले हेर्नु ढलान गाउँ गाउँमा। त्यो तरकारी बजारको अवस्था हिजो के थियो, आज त्यो मटेरवादेखि लिएर पुरै त्यो कृष्णा टोलसम्म त्यो मेरै कार्यकालमा भएको छ। त्यो के अहिले तपाईँको यसपालि तपाईँको के अरे यो इलाका प्रहरी कार्यालयदेखि कठासम्म, सिंहराहीदेखि तपाईँको मारवाडी सेवा सदनसम्म पुरै हुँदैछ, तपाईँको यो बस्तीपुरसम्म छ। यो भनेपछि यो अब आउने दिनमा त्यसैले अब बजारको विकासलाई अब यो यसपालि नयाँ बजार बन्दैछ तपाईँको 2.5 करोडको उसमा नयाँ टेक्नोलोजीमा, किनभने त्यहाँका व्यापारीहरूलाई सस्तो दरमा भाडा चाहियो, त्यसैले हामी नयाँ टेक्नोलोजीमा सस्तो दरमा 2.5 करोडमा हामी त्यो बजारलाई व्यवस्थित गरौँ भनेर त्यो बजारलाई पनि र गाउँतिर पनि गएर हेर्नु र ढलानहरू त्यही हामी हेरेर आयौँ कि ड्रेनमा जब जाँदैन यो लामखुट्टेको समस्या तब हाम्रो समाधान हुँदैन। र म पत्रकार साथीहरूलाई त्यही बोलाएको थिएँ, चित्त बुझेको कुरा, किनभने म आफै पनि सबैसँग चोकमा बोलाउनु चोकमा जान्छु, जहाँ पनि सोध्न सक्नुहुन्छ कि तपाईँहरूले, र यसलाई व्यक्तिगत भ्रमण पनि गर्न पाउने।
हामीले वास्तवमा त्यहाँ अब के सिक्यौँ त, अब यहाँ हामीले के गर्छौँ त होइन भन्ने सन्दर्भमा म अलिकति थाइल्यान्डको उदाहरण दिन चाहन्छु। र म यहाँ कृषि संयोजकको हैसियतले पनि होइन म यो कुरो चाहिँ अब राख्न चाहन्छु। वास्तवमा थाइल्यान्ड मेरो अध्ययन चाहिँ थाइल्यान्डमै भएको, म मास्टर त्यहीँबाट गरेको होइन। र यसपालि 25 वर्षपछि म त्यो युनिभर्सिटी फेरि जान होइन अवसर मैले प्राप्त गरेँ र हाकिम साहबलाई लिएर होइन त्यहाँ म गएको थिएँ। वास्तवमा त्यहाँ कृषिको यस्तो राम्रो मोडेल छ, त्यसलाई OVOP भन्छ, ओन भिलेज ओन प्रोडक्ट। र त्यो यति सफल भयो, यति सफल भयो कि त्यसले चाहिँ कृषिमा एउटा क्रान्ति गर्यो। त्यसले कुनै पनि उत्पादन छैन जुन थाइल्यान्डले आफूले उत्पादन गर्दैन होइन, र त्यसलाई चाहिँ बाहिर देशमा पनि पठाउँछ। त्यसैले उसले आफ्नो पोकेट एरियाहरू आइडेन्टिफाई गरेको छ।
त्यसमा चाहिँ अब त्यो बाली मात्रै लगाउने, ओन भिलेजमा एक प्रडक्ट होइन, र त्यहाँ चाहिँ इन्भेस्टमेन्ट चाहिँ गभर्मेन्टले त्यहाँ मात्रै त्यसमा मात्रै गर्ने, तपाईँ आफ्नो हिसाबबाट अरू अरू गर्नुहोस् त्यसमा मतलब छैन, तर त्यो पोटेन्सियालिटीको हिसाबबाट त्यहाँ चाहिँ अब त्यो काम त्यो प्रोडक्टलाई मात्रै उसले फोकस गर्ने, इन्भेस्ट गर्ने होइन। र त्यहाँ चाहिँ वास्तवमा त्यहाँ अब कृषिका स्कुलहरू छन्, त्यहाँ त्यही फिल्डमै गएर त्यसलाई प्राविधिक चाहिँ अब सेवा दिने, सहयोग गर्ने होइन, ती कार्य छ। र त्यसबाट हामीले पनि अब के सिक्यौँ भने अब केही दिनपछि हाम्रो पनि यहाँ विज्ञ टोली आउनेछ। हामीले पनि 24वटा वार्डलाई हामीले अब त्यो प्रोडक्टको हिसाबबाट हामीले उनीहरूले जुन सल्लाह दिन्छ त्यसरी हामीले अब त्यही नै त्यहाँ फोकस गर्छौँ, कुन कुन वडामा कुन कृषि उत्पादनलाई अगाडि बढाउने, र त्यसरी हामी एउटा योजनाबद्ध तरिकाबाट अगाडि चाहिँ हामी बढ्छौँ र हाम्रो विज्ञहरू पनि आउँदैछन् होइन। त्यसैले अब थाइल्यान्डलाई अन्य हिसाबबाट, सेक्स ट्रेडको हिसाबबाट होइन, त्यो अब अर्कै एउटा पाटो हो। त्यहाँ अन्य पर्यटन भित्र्याउने तमाम त्यहाँ उनीहरूको अब त्यस्ता स्थलहरू छन्, समुद्री नै छन् होइन, कृषि पर्यटनहरू त्यहाँ तमाम भित्र्याउँछन्। हरेक धेरै देशहरूबाट चाहिँ किसानहरू, कृषि विज्ञहरू त्यहाँ हेर्न जान्छ। त्यो त्यहाँ मोडेल छ, त्यहाँ ओबिओपी एकदमै त्यहाँ चाहिँ अब सबभन्दा सफल होइन। हामी त्यो पनि केही ठाउँमा त्यो पनि अवलोकन गर्न हामीले अवसर प्राप्त गऱ्यौँ र त्यसबाट हामीले अब यो काम चाहिँ हामीले पनि गर्नुपर्छ। यो 24वटा वार्डलाई हामीले होइन त्यसलाई चाहिँ सम्भाव्यताको आधारमा, विज्ञको सल्लाहमा हामी त्यो कामहरू अगाडि बढाउँछौँ र त्यो पनि हाम्रो योजनामा त्यो छ। हामीले थाइल्यान्डको कुरो गरेको थियौँ।
भयो।